पैताला पोलेर रातभरि सुत्नै नसक्ने समस्या हुन्छ क्या कतिको, त्यो समस्या चाहिँ मेरो पनि छ। त्यस्तो हुँदा म चाहिँ के गर्छु हजुरहरूलाई सेयर गर्छु, अनि हजुरहरू के गर्नुहुन्छ प्लिज सेयर गर्नुहोस् न है। सफा अनि ओभानो खलमा चाहिँ मैले एउटा जाइफल राखेर कुट्छु, सकेसम्म मसिनो हुने गरी कुट्छु। जाइफल पिन्न सजिलै हुन्छ। यतिको पिनिसकेपछि चाहिँ यसलाई उठाएर एउटा सानो कचौरीमा साइडमा राख्छु। अनि अर्को सफा ओभानो कराईमा चाहिँ तोरीको तेल कतिको बनाउने हो त्यो अनुसार धेरै थोरै जति पनि राख्न सकियो। मैले चाहिँ अलि निकै दिनको लागि बनाउँदैछु, त्यसैले गर्दा अलि निकै नै राखेँ। अनि यसलाई चाहिँ लो हिटमा तताउने। यो तोरीको तेल राम्रोसँग तातिसकेपछि चाहिँ कुटेर रेडी गरेको जाइफललाई यसैमा राखेर अब हिट अफ गरिदिने। यो जाइफललाई कालै हुने गरी डढ्ने नै गरी चाहिँ नफुराउने होइन, अनि हल्का रातो रातो हुने गरी फुराइसकेपछि सर्लक्क हिट अफ गरिदिने। अब यो जाइफलमा रहेको तत्त्व चाहिँ सर्लक्क तोरीको तेलमा रिलिज होस् अनि जाइफलको तेल बनोस्, सबैतिर लागोस् भनेर म चाहिँ मजासँग चलाइसकेकी छु। अब यसलाई चाहिँ राम्रोसँग सेलाउनको लागि छोडिदिने। हजुरहरूले ओभरनाइट यत्तिकै छोडेर छानेर एयर टाइट कन्टेनरमा पनि राख्न सक्नुहुन्छ। म चाहिँ यो जाइफलको धुलो नै सहित एयर टाइट कन्टेनरमा राख्दैछु। जब आफूलाई खुट्टा पोल्छ अनि हात पोल्छ त्यसपछि चाहिँ टक्क यो तेलले मसाज गर्ने अनि बेलुका मजाले निन्द्रा पनि लाग्छ, हात खुट्टा पनि पोल्दैन। हजुरहरूले पनि अवश्य पनि ट्राई गर्नुहोला। केही नयाँ तरिका छ भने प्लिज सेयर गर्नुहोस् है।